ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आज हामी पातञ्जलि योग दर्शन कैवल्यपादको सूत्र 7 प्रस्तुत गर्दैछौँ। सूत्र: कर्माशुक्लाकृष्णं योगिनः त्रिविधम् इतरेषाम्। श्लोक सूत्र 7 ले कर्म, योग र जीवनका विभिन्न भिन्न मार्गहरूको अन्तर स्पष्ट गर्छ। यसको अर्थ यो हो कि योगीहरूको लागि कर्म शुभ अशुभ, शुक्ल कृष्णको रूपमा स्पष्ट हुन्छ, अर्थात् उनीहरूले कर्मलाई शुद्ध र अशुद्ध रूपमा बुझ्छन्। अन्य व्यक्तिहरूका लागि कर्म त्रिविध, तीन प्रकारका हुन्छन्। सरल भाषामा भन्नुपर्दा योगी, जसले चित्त शुद्ध र ध्यानयुक्त बनाएको छ, उसका कर्महरू सिधै शुभ अथवा शुद्ध वा अशुभ, अशुद्ध रूपमा अनुभूत हुन्छ। उसलाई कर्मको परिणाम तुरन्तै स्पष्ट हुन्छ। अन्य मानिसहरू, साधारण व्यक्तिहरूका लागि कर्म तीन प्रकारका हुन्छन्: सकारात्मक शुभ, नकारात्मक अशुभ, तटस्थ अन्यत्र प्रभाव पार्ने। साधकको दृष्टिबाट यस सूत्रले चेताउँछ, यदि चित्त शुद्ध र योगयुक्त बनाइन्छ भने कर्मको फल सहजै बुझ्न सकिन्छ, अन्यथा कर्मको प्रभाव मिश्रित र त्रिविध अनुभव हुन्छ। शब्दार्थ: कर्म भन्नाले व्यक्तिले सबै क्रियाहरू वा कार्यहरू बुझिन्छ। यी कर्महरू स्वभाव अनुसार शुभ र अशुभमा विभक्त हुन्छ। शुक्ल कर्म शुभ, पवित्र वा धर्मसङ्गत कार्यहरूलाई जनाउँछ भने कृष्णम कर्म अशुभ, अपवित्र वा अधर्मसङ्गत क्रियाहरूलाई जनाउँछ। योगिन भनेका ती व्यक्तिहरू हुन् जो योग मार्गमा लागि परेका छन्, अर्थात् मानसिक, शारीरिक र आध्यात्मिक अनुशासनमा दक्ष व्यक्ति। त्रिविधम भन्ने शब्दले तीन प्रकारको विभाजन जनाउँछ, जुन विशेषतः कर्म, गुण वा व्यवहारसँग सम्बन्धित हुन सक्छ। अन्ततः इतरेषाम् भन्नाले अन्यहरूको वा अरू व्यक्तिहरूको विषयमा सन्दर्भ दिएको बुझिन्छ। यी सबै शब्दहरू मिलेर कर्म र योगको व्यवहारिक र दार्शनिक दृष्टिकोण बुझाउने आधार तयार गर्दछ। सरल अर्थ, योगीहरूको कर्म तीन प्रकारका हुन्छन्: शुभ अर्थात् शुक्ल, अशुभ अर्थात् कृष्ण र मिश्रित। अरू मानिसहरूको कर्म यिनै मध्येका हुन्छ। योगीहरूले गर्ने कर्महरू तीन प्रकारका हुन्छन्: शुभ शुक्ल कर्म जुन पवित्र धर्मसङ्गत हुन्छ, अशुभ कृष्ण कर्म जुन अपवित्र र अधर्मसङ्गत हुन्छ, र मिश्रित जुन यी दुईको मिश्रण हो। अरू मानिसहरूको कर्म पनि यी तीन प्रकारका वर्गीकरण गर्न सकिन्छ। यद्यपि यीहरूले आफ्नो विवेक र अनुशासनले कर्मलाई शुद्ध बनाउने प्रयास गर्छन्। भावार्थ, योगीहरूको कर्म विभिन्न प्रकारका हुन्छन्: पूर्ण शुद्ध, पूर्ण अशुद्ध वा मिश्रित। साधारण मानिसहरूको कर्म पनि यिनै तीनै प्रकारका वर्गीकृत गर्न सकिन्छ। तर कर्मको गुण शुभ, अशुभ वा मिश्रित कर्म गर्ने व्यक्तिको चित्त, विवेक र योग अभ्यासमा निर्भर हुन्छ। योगीहरूको कर्ममा चेतना र विवेक रहने भएकाले तिनीहरूले गर्ने कर्म शुद्ध, अशुद्ध वा मिश्रित भए पनि त्यसमा उच्च नैतिकता र स्वअनुशासनको प्रभाव देखिन्छ। जीवन प्रेरणा। सबै मानिसहरूको कर्म शुभ, अशुभ वा मिश्रित हुन्छ, तर योगीले आफ्नो चित्तलाई नियन्त्रण गरेर आफ्नो कर्मलाई शुद्ध बनाउन सक्छ। यसका लागि निरन्तर अभ्यास र सचेतनाको आवश्यकता हुन्छ। साथै योगीले कर्मका परिणामहरूमा नफस्ने अभ्यास गर्छन्, जसले उनलाई मानसिक स्वतन्त्रता र स्थिरता दिन्छ। शुद्ध कर्मले मनलाई शान्त बनाउँछ भने अशुद्ध कर्मले बेचैनी उत्पन्न गर्छ। त्यसैले योगीले हरेक कर्ममा विवेक राखेर सोच विचारपूर्वक कार्य गर्छन्। आध्यात्मिक विश्लेषण। योगी आफ्नो कर्मको प्रकृति र प्रभावलाई गहिरो रूपमा बुझ्छन् र त्यसअनुसार आफ्नो क्रियालाई शुद्ध बनाउँछन्। शुभ कर्मले मनलाई निर्मल बनाउँछ र आध्यात्मिक प्रगतिको मार्ग खोल्छ, जबकि अशुभ कर्मले संस्कारलाई दूषित पार्छ र बन्धन निम्त्याउँछ। मिश्रित कर्म भन्ने विभिन्न भावनात्मक अवस्थाहरू र कर्महरूको संयोजन हो, जसमा पूर्ण शुद्धता हुँदैन।
योग अभ्यासले कर्मलाई चेतावनीपूर्ण र विवेकी बनाउँछ, जसले अन्ततः मोक्षको बाटो प्रशस्त गर्दछ र आत्माको उन्नतिमा योगदान दिन्छ। निष्कर्ष, योगीहरूको कर्म तीन प्रकारका हुन्छन्, शुभ, अशुभ र मिश्रित। साधारण मानिसहरूको कर्म पनि यस्तै प्रकृतिका हुन्छन्, तर योगीले आफ्नो चित्त नियन्त्रण, विवेक र सतत अभ्यास मार्फत कर्मलाई शुद्ध बनाउँछन्। यसरी शुद्ध कर्मले मात्र मानसिक शान्ति, नैतिक स्थिरता र आध्यात्मिक प्रगतिमा मार्ग प्रशस्त गर्छ। कैवल्यपाद सूत्र 7 का प्रश्नहरू। 1. कर्मा शुक्ला कृष्णमको अर्थ के हो? यसले देखाउँछ कि कर्म तीन प्रकारका हुन्छन्, शुक्ल शुभ, शुद्ध र पुण्यकारी कर्म, कृष्ण अशुभ, अधर्म, हानिकारक वा नकारात्मक कर्म, मिश्रित शुभ र अशुभ दुवै मिश्रित कर्म। 2. त्रिविधम शब्दले के जनाउँछ? उत्तर, त्रिविधम यो भन्नेले तीन प्रकारको विभाजन जनाउँछ। यस श्लोकमा यसले योगीको कर्मलाई तीन भागमा विभाजित गरेको देखाउँछ, शुभ, अशुभ, मिश्रित। प्रश्न 3, इतरेषाम शब्दको अर्थ के हो? उत्तर, इतरेषाम भन्नाले अन्य अरू वा साधारण मानिसको सन्दर्भ दिन्छ। यसको अर्थ अरू मानिसहरूको कर्म पनि यी तीन प्रकारका नै हुन्छन्। प्रश्न 4, श्लोकले कर्मको गुण शुभ अशुभ मिश्रित सम्बन्धमा के शिक्षा दिन्छ? उत्तर, कर्मको प्रकार व्यक्तिको स्वभाव, योग अभ्यास र मानसिक स्थिति अनुसार हुन्छ। योगीले विवेक र चेतना साथ कर्म गर्दा शुद्ध शुभ कर्म गर्न सक्छ। साधारण मानिसको कर्म पनि त्यस्तै गुणको हुन्छ, तर चेतना र विवेकको स्तर फरक हुन सक्छ। प्रश्न 5, यस श्लोकले दैनिक जीवनमा के शिक्षा दिन्छ? उत्तर, हामीले हाम्रो कर्मको प्रकार बुझेर कर्म गर्नुपर्छ। योगीले आफ्नो चित्त नियन्त्रण र विवेक प्रयोग गरेर कर्मलाई शुद्ध बनाउन सक्छ। यसरी कर्मको गुणको ज्ञानले सही निर्णय, आत्मनियन्त्रण र नैतिक जीवनमा मद्दत गर्दछ। अब बहुवैकल्पिक प्रश्नहरू। 1. कर्म शब्दले के जनाउँछ? उत्तर सी, क्रियाहरू वा कर्महरू। 2. शुक्ल कर्मको अर्थ के हो? बी, शुद्ध पुण्यकारी र सकारात्मक कर्म। 3. कृष्ण कर्मको अर्थ के हो? बी, अधर्म, हानिकारक वा नकारात्मक कर्म। 4. त्रिविधम शब्दले के जनाउँछ? तीन प्रकारको विभाजन। उत्तर सी। 5. मिश्रित कर्म के हो? उत्तर शुभ र अशुभ दुवै मिश्रित कर्म। 6. इतरेषाम शब्दको अर्थ के हो? अन्य अरू मानिसहरू। 7. श्लोक अनुसार यौगिक कर्म किन विशेष हुन्छ? विवेक र चेतना साथ कर्म गर्दा शुद्ध हुन्छ। 8. साधारण मानिसको कर्म कस्तो हुन्छ? शुद्ध, अशुद्ध वा मिश्रित। 9. यस श्लोकको जीवनमा के शिक्षा दिन्छ? बी, कर्मको गुण बुझेर विवेकपूर्वक कर्म गर्नुपर्छ। 10. श्लोक अनुसार योगीले कर्म गर्दा मुख्य फाइदा के हो? बी, मानसिक स्वतन्त्रता र नैतिक स्थिरता। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन कैवल्यपादको अर्को सूत्र अर्को भागमा। धन्यवाद।